मलाई लाग्छ गगन थापाले आधिकारिक पाउनुभयो, त्यो राम्रै भयो होला भन्ने लाग्छ।
दल परिवर्तनको धेरै नै एउटा फेसन जस्तो भएको छ। दल परिवर्तन गरेर कहिले पनि विकास हुँदैन, व्यक्ति परिवर्तन गर्ने हो कि दल परिवर्तन आवश्यक होइन।
उहाँहरूको विशेष महाधिवेशनमा जुन एक खालको अब देखियो त्यो समाजमा, र त्यसले राम्रो पक्ष लोकतन्त्रमा चाहिँ राम्रो पक्ष त्यसले दिँदैन।
सबैभन्दा अब पहिलो दुःखको कुरो चाहिँ नेपाली कांग्रेस अहिलेको यो अवस्थामा फुट्नु हुँदैन थियो।
भोलि यो निर्वाचन भएर चाहिँ अब 3 महिना सरकार चलेपछि फेरि झोचलेर आएर अर्को जमात आएर सडकबाट चाहिँ सरकार फाल्यो भने के अर्थ यो निर्वाचनको?
अहिले निर्वाचन आयोगले अब त्यसलाई अब इन्टरफियर गरे जस्तो त नभनौँ, निर्वाचन आयोग जस्तो एउटा स्वच्छ निष्पक्ष आयोगले त्यस्तो गरेको होला भन्न लाग्दैन। उहाँहरूले अब त्यो प्रक्रिया अनुसार गर्नुभयो होला जस्तो मलाई लाग्छ। गगन थापाले आधिकारिक पाउनुभयो, त्यो राम्रै भयो होला भन्ने लाग्छ मलाई। अब त्यो विषयमा धेरै म त्यो विषयमा बोलिनँ।
हुन्छ। एज अ पब्लिकली बोल्दाखेरि जे पनि कस्तो हुन्छ भने एउटा कमिटी हुन्छ होइन, हामीले त रुललाई फलो गर्ने हो। अहिले पछिल्लो समयमा दल परिवर्तनको धेरै नै एउटा फेसन जस्तो भएको छ। दल परिवर्तन गरेर कहिले पनि विकास हुँदैन, व्यक्ति परिवर्तन गर्ने हो कि दल परिवर्तन आवश्यक होइन आजको राजनीतिमा। र नेपाली कांग्रेसको कुरा गरिरहँदाखेरि कुनै पनि पार्टीमा यो भनेको निर्वाचन आयोगले दिइसक्नु भएको कुरालाई त हामी सबैले कार्यान्वयन गर्नैपर्छ, मान्नैपर्छ, तर पनि गलत मान्छु म। किनभने विशेष महाधिवेशन बोलाउन एक त त्यो टिमले नपाउनु पर्ने कुरा हो। फेरि मैले त यति बेलासम्मको न्युजमा सर्वोच्चमा मुद्दा रिट परिसक्यो रे भन्ने कुरा पनि आएछ। यसले झन् राजनीतिमा अलिकति अन्यल एउटा लोकतान्त्रिक कुरा भन्ने कुरा पनि होला, तर पनि कुनै पनि संस्था बनाइसकेपछि त्यसमा रहेका जुन हाम्रो यो कमिटेड भएर बसिसक्नु भएको हुन्छ नि त, त्यो टिमभन्दा बाहिरी टिमले गएर त्यसरी महाधिवेशन गरेर एउटा टिम बनाउनु चाहिँ मलाई चाहिँ एज अ पब्लिकको हिसाबले त्यो चाहिँ राम्रो लागेन।
उहाँहरूको विशेष महाधिवेशनमा जुन एक खालको अब देखियो त्यो समाजमा, र त्यसले राम्रो पक्ष लोकतन्त्रमा चाहिँ राम्रो पक्ष त्यसले दिँदैन। र अहिलेको यो कन्डिसनमा जस्तै भदौको 23-24 गते जुन जेनजीहरूले उठाउनु भएको मागहरू साह्रै राम्रो थियो, तपाईँहरूको एजको उमेरले उठाउनु भएको मागहरू राम्रो थियो, तर हुँदाहुँदै पनि र चाहिँ त्यहाँ भङ्ग्याउने काम भयो, हरेक कुराहरू भयो, देशलाई पनि धाराशाही बनाउने, यो देश तपाईँ हामीले नेपाली हो कि होइन भन्ने वातावरण बनाउने कामहरू अरू घुसपैठ भएर बनायो। र त्यसमा पनि अहिले नेपाली कांग्रेस जुन एउटा फुटको बाटोमा गयो, त्यसले गर्दाखेरि लोकतन्त्रलाई अत्यन्तै विचारमा हामीभन्दा फरक भए पनि हामीले पनि घनीभूत ढङ्गले हेरेका छौँ, गहिरोसँग हेरेका छौँ। उहाँहरूको सकेसम्म मिल्दै हुन्थ्यो, यो लोकतन्त्र पार्टीहरू मिल्दै हुन्थ्यो भन्ने हामीलाई लागेको हो।
पक्कै पनि यहाँ चाहिँ यसो पनि भन्छन् कि अब यो जुन संस्थापन पक्ष छ, संस्थापन पक्षले चाहिँ कहिले पनि युवालाई अगाडि स्थान नदिएर यो स्थिति आएको हो भन्छन्। यसलाई चाहिँ तपाईँले
यो त एउटा नारा, यो यिनीहरूले युवाहरूलाई दिएन। विचार हेर्नुहोस्, विचार त चाहे 70 वर्षको 80 वर्षको भए पनि विचार युवाकै भयो भने त हामीले के हाम्रो बाबुआमालाई चाहिँ अब वृद्ध भयो भनेर डोका लिएर गएर फालिदिने, त्यो त भएन नि। त्यस्तो पोलिटिक्स होइन, नेपालीले चाहेको पोलिटिक्स त्यस्तो होइन। तर चाहिँ यहाँ अब जेनजीले गरेको जुन एउटा थियो भ्रष्टाचार निर्मूल पार्नुपर्छ यो देशमा भनेर जुन एउटा आन्दोलन गर्यो, त्यहाँ घुसपैठ भयो र यो देशलाई खरानी बनाउने काम भयो। र यो त एक एक तपाईँ हामी जतिको एउटा अलिकति सचेत नागरिकले बुझ्नु जरुरत छ। अहिले यो अवस्थामा लोकतन्त्रलाई धाराशाही गराउने गरेर नेपाली कांग्रेस फुट्नु भनेको यो देशको जेनजी मात्रै होइन, वृद्ध मात्रै होइन, सबैलाई असर चाहिँ परेको छ।
नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेसको अब द्वन्द्वले गर्दा अब अहिले चुनाव हुने नहुने, अब फागुन 21 मा चुनाव गर्न सक्ने या नसक्ने दुविधामा अहिले परेको छ। नेपाली कांग्रेस गगन थापा पक्षले अब विशेष महाधिवेशन बोलाएर जुन अब नेपाली कांग्रेस हामी आधिकारिक हौँ भनेर निर्वाचन आयोगमा जानुभयो। निर्वाचन आयोगले पनि उहाँहरूलाई नै आधिकारिकता प्रदान गरेको छ। र नेपाली कांग्रेसको पूर्व सभापति, अब निवर्तमान सभापति शेरबहादुर देउपा पक्ष अब यो बारेमा चाहिँ अब सर्वोच्च के अरे अदालतमा गइरहनु भएको छ होइन। अब आज के निर्णय हुन्छ, अब पेशी कहिले चढ्छ।
र ठुलो दल नेपाली कांग्रेस चुनावमा नहोमिकन सायद यो चुनाव फागुन 21 गते नहुन पनि सक्छ।
त्यही त, अब फेरि भन्नेले चाहिँ यस्तो पनि भन्दा रहेछन् कि सर, अब यो जुन काङ्ग्रेसभित्रको जुन विवाद छ यसमा चाहिँ महाधिवेशन पनि नियम विपरीत भयो, जुन विशेष महाधिवेशन, अनि यो निर्वाचन आयोगले गरेको निर्णय पनि अस्वीकार्य छ भनेर संस्थापन पक्षले गरिरहेको कुरालाई चाहिँ अदालतबाट एउटा निर्णय आउला, यसलाई अदालतले त पक्कै पनि निकास दिएला, तर निर्वाचन आयोगको निर्णय पनि मान्नुपर्ने ठाउँ हो, यसलाई चाहिँ संस्थापन पक्षले अनदेखा गरेको हो भन्छन्, यसमा चाहिँ तपाईँलाई के लाग्छ सर?
हजुर हजुर हजुर। अब विशेष महाधिवेशनमा 40%ले विशेष महाधिवेशन गर्न पाउने नेपाली काङ्ग्रेसको विधान त चाहिँ त्यो देखिएको छ। र अहिले विशेष महाधिवेशनमा 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू बसेर भनौँ छलफल गरेर जुन अब यो अहिलेको केन्द्रीय समिति जुन म्याद पुगिसकेको केन्द्रीय समितिलाई चाहिँ भङ्ग गर्नुपर्छ भन्ने उनीहरूको जुन उहाँहरूको जुन माग भयो होइन, सोही अनुसार चाहिँ अब अहिले अब गगन थापा सभापति बनेर अब अहिले नेपाली कांग्रेस हामी आधिकारिक हौँ भन्ने जुन आयो। सबैभन्दा अब पहिलो दुःखको कुरो चाहिँ नेपाली कांग्रेस अहिलेको यो अवस्थामा फुट्नु हुँदैन थियो। मैले चाहिँ यो कमेन्टहरूमा पनि दुई चारवटा कमेन्टहरूमा नेपाली कांग्रेस फुटेर होइन जुटेर जाओस्, शुभकामना छ भनेर पनि चाहिँ लेखिराखेको छु होइन।
यो चाहिँ त अब निश्चित रूपमा अब पार्टीहरू सञ्चालन गर्नको निम्ति आफ्ना विधान संविधान पहिलो कुरा हो, त्यसपछि यो पार्टीको आफ्नो विधान कार्यविधि सबै कुराहरू आफ्नो आफ्नो पार्टीमा रहन्छन्। जहाँसम्म त अब यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन उहाँहरूकै बिचमा दुईवटा कुरा छ। निर्वाचन आयोगमा दिएको अब हामीले मिडियामै देखिएको कुराहरूलाई आधार मान्ने हो, हामी त्यहाँभित्रको आधिकारिक मान्छे भएनौँ। अब हिजो भनिएको संस्थापन पक्षले हाम्रो कुनै पनि आधिकारिक त्यस्तो विशेष महाधिवेशन अथवा कुनै पनि कार्यक्रम भएको छैन भनेर लेखेर निर्वाचन आयोगमा दिइरहेछ होइन। अर्को त्यहाँ विशेष महाधिवेशन भनेर गरेको पक्षले चाहिँ हामीले चाहिँ सबै यो रीतपूर्वक प्रक्रियापूर्वक गऱ्यौँ भनेर त्यही बुझाएको त्यहाँ छ। भनेपछि यो नितान्त उहाँहरूको पार्टीगत कुरा रह्यो। अब हामीले त्यहाँ चाहिँ अब कानुनी प्रक्रियामा गइसक्यो, हामीले हाम्रो व्यक्तिगत धारणा राखेर पो त्यसले के अर्थ राख्छ र। तर एउटा कुरा चाहिँ के हो मलाई लागेको कुरा भने यो मेरो आफ्नो व्यक्तिगत कुरा, जब यो भदौको 22, 23 र 24मा जुन खालको एउटा मुलुकमा वितण्डा मचियो, सडकमा वितण्डा मचाएर सरकार सडकबाटै अपदस्थ गरेर फाल्ने काम एउटा गम्भीर कुरा हो। यो प्रजातान्त्रिक मुलुकमा यो एउटा गम्भीर कुरा हो। त्यसका पनि अब ल ठिकै छ, सरकारले भ्रष्टाचारै गरे होला, अनियमितै गरे होला, त्यसलाई पनि वैधानिक बाटाहरू छन् नि त अब गर्ने, अनि त्यो बाटो नपक्रिकन चाहिँ जुन सडकबाट फालियो त्यो एउटा गम्भीर हो प्रजातान्त्रिक मुलुकमा। र अर्को कुरा अब यो चाहिँ अब पार्टीभित्र अब कमी कमजोरी जरुर होला त्यहाँभित्र, त्यहाँमा हामी जान्दैनौँ, त्यहाँभित्र होला। सडकबाट पार्टी को चाहिँ फेरि नेतृत्व फाल्ने भन्ने अर्को कुको आयो, यो अर्को गम्भीर अब अर्को ट्रेन्ड बस्यो। तपाईँ भोलि यो निर्वाचन भएर चाहिँ अब 3 महिना सरकार चलेपछि फेरि झोचलेर आएर अर्को जमात आएर सडकबाट चाहिँ सरकार फाल्यो भने के अर्थ यो निर्वाचनको होइन। त्यसो भए हुनाले मैले देखेको म यो कुरो यो मुलुकको चाहिँ प्रमुख यो परिवर्तनको निम्ति प्रमुख भूमिका निर्वाह गरेको त मेजर यहाँको चाहिँ लोकतान्त्रिक शक्ति भने त कांग्रेस